फुइया, रातभरि रक्सी खाएर बाहिर आएर सुतेको छ। ए उठाए लामपट, यो उमेरमा पनि कति दुःख दिन जानेको यसले मलाई। फुइया, ए उठ,
को
ए कुलङ्गार, ए उठाइ। यसलाई त अब त यसलाई त पानी नखनाइ भएन। अब त अब उठ्लास् नि, अब त उठ्लास् नि।
सुत्न दिँदैन यार, रातभरि थकेर।
के नै माखो मारेछस् र तैँले रातभरि निद नपुग्ने कुलङ्गार।
साला ट्याङ्कर त अझै सुतिरहेको रहेछ नि। ओ ट्याङ्कर उठाऊ, यतिखेरसम्म सुतिरहने हो, फोन पनि उठाउनुहोस्।
भेट्ला त फेरि।
को बच्ची आएछ यहाँ? ल
हेलो अङ्कल।
फुइया, जस्तो आफू उस्तै च्यापु।
कति बोल्न सक्यो होला।
अरे यार उठा न यार।
पोहोरको डढेलोमा तेरो आमा मरी, मलाई पनि त्यति बेला लैदिएको भए त यो कुलङ्गारको यो हरिगति त मलाई देख्न पर्ने थिएन नि। भगवान्ले पनि यही देखाउन मलाई राखेका छन्।
मलाई धेरै कुलङ्गार कुलङ्गार नभन के बा, मैले पनि कुनै दिन गरेर देखाउँला।
राख्ने भएपछि नाक यही पाराले भएको मेरो नाक पनि च्याट्ट पारेर काटेर फाल्ने भएछ यो पाराले। फुइया, कस्तो गरिब भएको, वातावरण पनि कति प्रदूषित भएको छ, डढेलो पनि लागेको लागेछ। कसरी यो वातावरणको सुधार गर्ने होला? ओह, यस्तै हुने भने त यो संसारमा त जीव प्राणीहरूको त बासै हरण हुने भयो, यो पृथ्वी त बिरान हुन्छ। ओह, के गरेर सुधार गर्ने होला? बस्नु छैन, गर्मीले यस्तो उ छ, एकछिन बाहिर बस्नु भनेको मर्थे।
ओ केटा, एउटा कुरा भनौँ।
के हो भन्न?
त्यो छ नि वन जङ्गलको प्यारो मान्छे, वातावरण पत्रकार।
अँ भन्न भन्, के गर्यो त्यो जङ्गलीले तँलाई?
हेर केटा, तेरो बाबासँग नहुने नहुने कुरा लगाइरहेछ त्यो पत्रकारले, बेलैमा विचार गरौँ है।
ए त्यो पत्रकार त्यति हिरो भने त्यसलाई त मैले जानेछु। हिँड। नाम लिया शैतान हाजिर। के छ हो जङ्गलको प्रिय मान्छे, वातावरण पत्रकार।
आज यो मान्छेको दिमाग खुस्केछ क्या हो?
ओ वातावरणविद, तेरो चुरीफुरी आजकल धेरै भएको छ। बाले पनि तेरो उदाहरण दिएर हप्याक बनाइसके। होस गर है, दुःख पाउलास् फेरि।
हेर बाबु, भुक्ने कुकुर भुकिराख्छ, मेरो पाइला रोकिँदैन, बुझिस्?
ए यार, यस्ता कुकुरसँग के भोगिरहनु, जमिन।
याद राख।
साह्रै तिर्खा लाग्यो, यो घरमा पानी खान पाए हुन्थ्यो कि। कोही हुनुहुन्छ घरमा? कोही हुनुहुन्छ होला? ओ प्यास लागेर गला सुक्यो। हेलो, घरमा कोही हुनुहुन्छ होला?
हजुर, म छु यहाँ। म त हजुरलाई त नयाँ देख्छु नि।
म यही गाउँमा बस्छु, तर तपाईँले मलाई चिन्नुहुन्न, तर म तपाईँलाई राम्रोसित चिन्छु। मलाई साह्रै तिर्खा लाग्छ, एक आम्खरा पानी दिनुहोस् न।
यहाँ पानीको मूल सुकेर पानी आएको छैन, त्यही पनि थोरै छ, हजुर पिएर जानु न त।
हजुर त मसक्क मात्रै हुने हो कि खुवाउने पनि हो?
के?
पानी।
ए, म त कुरै कुरामा पानी दिनै भुलेछु। एकछिन पर्खिनुहोस् है, भित्र गएर लिएर आउँछु।
हुन्छ।
यो पत्रकार होइन र? के गर्दैछ तिम्रो बहिनीसँग?
अँ हो त यार, त यहाँ बाहिर के गर्दैछस् यो लफङ्गासँग? हँ, भित्र जा। अनि तँ त यहाँ किन?
तिर्खा लागेको थियो, त्यही भएर पानी खान आएको यहाँ।
पानी खाइस् त? पानी खाइस् भने जा। मेरो बहिनीलाई आँखा मात्रै लगाएछ भने नि तेरो आँखा नि गुच्छा खेल्छु गुच्छा। तँ यसको पछि लागिस् भने नि तेरो खुट्टा भाँचेर घरमा राखिदिन्छु, बुझिस्? भित्र जा।
अँ भन्।
ओए, त कहाँ छस् यार? के गर्दैछस्?
म यत्तिकै बसिरहेको छु।
अँ सुन्न यार, गाउँमा वातावरण सम्बन्धी कार्यक्रम ल्याउनु छ, यसो सहयोग गर्न है।
ए हो र, ल बधाई छ। आइज न त पहिला, बरु कहिले आउँछस्?
अँ म 2 दिनपछि आउँछु, सहयोग गर्नुपर्छ है।
ए ल ल, आइज छिटो, आएपछि भेटौँला नि त। काका नमस्कार।
नमस्कार बाबु, नमस्कार।
कहाँसम्मको यात्रा हो?
कहाँसम्म जाने हो र? सबै चिज मै आफै गर्नुपर्छ। छोरा भनेको ऊ त्यस्तै कुलङ्गार छ। अब यसो बजारसम्म गएर केही लिएर आउँ कि भनेर हिँड्या। अनि बाबु कहाँसम्म हो?
म त्यही तपाईँलाई भेट्न आएको थिएँ।
ए ल नि त, यसो अब कुरा खोइ बाटोमा भेट भयो, बसेर गरौँ न त है।
म यसो अहिले हतारमा छु, त्यही भएर तपाईँलाई यसो भेटेर त्यो पर्सि त्यो वातावरण सम्बन्धी जनचेतनाको छलफल छ तलतिर, यसो आइदिनु होला भन्नको लागि आएको।
अँ बाबु, हुन्छ नि, किन नहुने, हुन्छ, म कार्यक्रममा आउँ त है।
हजुर हजुर,
केटा जान्छस् र त्यस्तो भजन कीर्तन जस्तो कार्यक्रममा?
हो, म त गइन्न त्यस्तो भजन कीर्तन जस्तो कार्यक्रममा, मलाई त निद्रा लाग्छ।
त कुलङ्गारलाई गतिलो चिज त कहाँ पच्छ र? राम्रो राम्रो ठाउँमा त कहाँ जान्छ र त? यस्तै यस्तै ठाउँमा हिँड्ने हो त। यो हुन्छ बाबु, म जसरी पनि लिएर आउँछु है।
हुन्छ हुन्छ।
पोखरा हामीले 5 डोजर ल्याइयो। अब हाम्रो बजेट त्यहीँ खर्च भएको छ। अब ठिकै छ नि त, फेरि अर्कोचोटि बजेट पर्दाखेरि फेरि हामीले ल्याउँला।
बजेट छैन भनेर कहाँ हुन्छ र अध्यक्षज्यू? अब डोजर ल्याएर के गर्ने हो र? यहाँ त दमकल चाहिएको छ, एम्बुलेन्स चाहिएको छ। अब यो त जसरी पनि हजुरले मिलाउनु पर्यो नि। ल अब अरू म केही जान्दिनँ, अब त्यो दमकल चाहिँ चाहियो चाहियो यहाँ बस। ल हस् त, म अहिले लागेँ, काम छ है। अब यो कुरा हजुरले चाहिँ ख्याल गरेर जसरी पनि मिलाउनु होला। ल म लागेँ।
सबैलाई नमस्कार। आजको यो छलफल भेलामा सबैलाई स्वागत छ। आजको छलफलको विषय वातावरण प्रदूषण र आगलागीको विषयमा हो। यसको लागि अझै स्पष्ट तरिकाले भन्नुहुन्छ हाम्रो सुभाष ग्यावलीज्यूले, उहाँलाई स्वागत गरौँ। अनि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ।
सबैलाई नमस्कार, म सुभाष ग्यावली। आज म तपाईँहरूलाई वातावरण प्रदूषणबारे केही कुराको छलफल गर्न जाँदैछु। तपाईँलाई केही कुरा सोध्नको लागि या केही कुरा सोध्न जिज्ञासु हुनुहुन्छ भने मलाई प्रष्ट तरिकाले सोध्न सक्नुहुन्छ।
होइन बाबु, म एउटा कुरा सोध्छु है। अब यो अहिले पछिल्लो समयमा धेरै यो वातावरण चाहिँ धुमुल्लो धुमुल्लो भएको छ है, अनि कता कता आँखा पनि अमिलो अमिलो पिरो पिरो जस्तो हुन्छ है। अब यो के हो ल, यसको अलिकति प्रश्न पारेर बुझाइदिनुहोस् त।
हो नि बुवा, वातावरण अझै खुलेको छैन। त्यसले गर्दा विभिन्न मान्छेमा विभिन्न समस्याहरू देखिरहेको छ। जस्तो कि बुढा मान्छेहरूलाई चाहिँ श्वास प्रश्वासमा चाहिँ कठिनाइ हुनु अनि आँखा पोल्नु, यो सबै समस्याहरू वातावरण प्रदूषणले गर्दा भइरहेको छ।
खासमा यो वातावरण प्रदूषण के कारणले भइरहेछ सर?
खासमा बहिनी, दैनिक रूपमा प्रयोग भएका कल कारखानाहरू जथाभावी रूपमा सञ्चालन गरेको हुनाले अनि चाहिँ जुन जङ्गलहरू आगोलागी भइरहेको छ त्यसको नियन्त्रण नहुनाले अनि गएर जब वन जङ्गलहरूको विनाश गरिरहेको छन्, त्यसले गर्दा यो प्रकोपहरू देखिरहेको छ।
अनि सर, यो वातावरण प्रदूषण हुँदाखेरि देखिने दीर्घकालीन असरहरू के के हुन् त?
खासमा वातावरण प्रदूषण हुँदा खडेरी पर्छ, हिउँपात पग्लिन्छ अनि कृषिजन्य वस्तुहरू उत्पादनमा कमी हुन्छ अनि अम्लीय वर्षा हुन्छ।
भनेपछि बाबु, यो जङ्गलमा जति नै आगो लागेको छ नि, यो आगो लाएर जङ्गलमा विनाश भएर जङ्गली जनावरहरूलाई पनि बस्ने ठाउँ पनि भएन। अनि हाम्रो यो चाहिँ बस्तीमा पसेको त्यही वातावरण विनाशको असरले त होला नि है।
हो नि बुवा, वन जङ्गल फडानी, वन जङ्गलमा आगो लागि तिनले गर्दा जनावरहरू बस्न खान तिनीलाई उचित त्यहाँ छैन। त्यसैले चाहिँ वन जङ्गलमा बस्न नसकेर विभिन्न बस्तीहरूमा आएर अनि मानिसहरूलाई चाहिँ दुःख दिएको कारण त्यसैले हो।
यो वातावरण सफा गर्नको लागि के गर्नु पर्यो, प्रश्न पारिदिनु पर्यो है।
बुवा, वातावरण सफा रहे मात्र हामी बचिन्छ भन्ने चाहिँ कुराको हेक्का राख्नुपर्छ।
अब बाबु, अहिले त चाहिँ अब आगलागीको समय छ, जताकतै आगो पनि लागिराखेको छ है, जङ्गलमा पनि गाउँघरमा पनि अलिकति डर छ। यसको लागि हामीले के गर्नु पर्यो बताइदिनुहोस् त।
सुन्नुहोस् बुवा, यो हामी चाहिँ सबैजना सचेत नभएर यस्तो भएको हो। हामी वन जङ्गलमा घाँस दाउरा गर्न जाँदा अनि जथाभावी रूपमा चुरोटहरू खाने, जथा रूपमा आगो ननिभाउने, आगो लाग्ने अनि गएर सबै डढेलो लगाउने, योहरू कामले गर्दाखेरि अनि तपाईँले चाहिँ प्लास्टिकहरू विभिन्न वस्तुहरू चाहिँ डढाउँदाखेरि हामीले पानीले चाहिँ ननिभाउँदाखेरि मुख्य रूपमा आगो लागेको कारण यिनै नै हुन्।
अनि बाबु, अब यो वन जङ्गलमा आगो लगाइहाल्यो भने यसलाई कसरी निभाउने, यसो प्रश्न पारिदिनुहुन्छ कि?
वन जङ्गलमा आगो लागि भयो भने सर्वप्रथम त हामी एकजुट हुनुपर्छ, आत्तिनु हुँदैन कोही पनि। सबै मिलेर सेउलाहरू लिएर अनि दमकलहरूलाई खबर गरेर हामी चाहिँ निभाउन जानुपर्दछ।
खोइ बाबु, यहाँ त दमकल ल्याउने भन्ने वार्ड अध्यक्षज्यूले बजेट छैन भन्नुहुन्छ। अब बजेट चाहिँ डोजरमा छ, डोजरले आगो निभाउँदैन होला के गर्ने?
ल, यो वन जोगाउनको लागि आजैबाट हामी एकजुट भएर लागि परौँ। विभिन्न चाहिँ समूह गठन गरेर गस्ती गरौँ, जसले चाहिँ वन तहसनहस पार्छ उनलाई चाहिँ निगरानी गरौँ, उसलाई समातौँ अनि कानुनी कारवाही पनि गरौँ। अनि यति भएपछि हामीले मजाले आफ्नो चाहिँ वन जोगाउन पनि सकिन्छ, आगो लागीबाट बच्न पनि सकिन्छ। एकजुट हुनुहुन्छ नि तपाईँहरू सबै?
हो, हामी सबै एकजुट छौँ। ल।
सास फेर्न गाह्रो भइसक्यो यार। साला वातावरण पनि कस्तो जताततै आगो लाग्छ। यत्रो दिनसम्म वातावरणकै विरोधमा हिँडिरहेँ म, अबदेखि त म वातावरणको संरक्षणमा लाग्नेछु।
सृष्टिको नासो प्रकृतिको खानी, वन जङ्गल हराभरा स्वस्थ जीवन ठानी। सृष्टिको नासो प्रकृतिको खानी, वन जङ्गल हराभरा स्वस्थ जीवन ठानी। वन जङ्गल हराभरा स्वस्थ जीवन ठानी। वनमा हुने डढेलोलाई रोकौँ सबै मिली, वनमा हुने डढेलोलाई रोकौँ सबै मिली, सल्काएर नफालौ है चुरोट र बिँडी, ओ चुरोट र बिँडी। जनधन वनस्पति डढेलोले छेती, जनधन वनस्पति डढेलोले छेती, सावधानी अपनाउन भन्छौँ हामी यति, ओ भन्छौँ हामी यति। सृष्टिको नासो प्रकृतिको खानी, वन जङ्गल हराभरा स्वस्थ जीवन ठानी। सृष्टिको नासो प्रकृतिको खानी, वन जङ्गल हराभरा स्वस्थ जीवन ठानी। वन जङ्गल हराभरा।
नमस्कार। वातावरण संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। त्यसैले आजैबाट घर वरिपरि रहेका फोहोर मैलाहरू व्यवस्थापन गरौँ र वातावरण संरक्षणमा तपाईँ हामी सबै जुटौँ, किनकि वातावरण रहे तब मात्र हामी रहन्छौँ। त्यसैले वातावरण संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। यो कुरा कहिले नभुलौँ। नमस्कार।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण,